नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
दुई दिने नेपाल भ्रमण सकेर भारतीय विदेश सचिव मिस्री स्वदेश फर्किए। कूटनीतिक मर्यादा मिचेर राष्ट्रपतिदेखि मन्त्रीहरूसँग भेट। नयाँ हवाई रुटका लागि परराष्ट्र मन्त्रीको पहल।
समस्याग्रस्त सहकारीका सञ्चालकलाई जेलबाटै झिकाएर छानबिन समितिको धमाधम बयान। पीडितको रकम फिर्ता गर्ने सुमेरुको दावी। फरार प्रतिवादी कानुनी दायरामा आउनै सकेनन्।
हल्ला गरिए जस्तो माओवादीभित्र द्वन्द्व नरहेको अध्यक्ष प्रचण्डको स्पष्टीकरण। कांग्रेसको केन्द्रीय समिति बैठक भदौ 7 गतेसम्म स्थगित। 94 केन्द्रीय सदस्यले धारणा राखे।
शेयर बजारको कारोबारमा एकपछि अर्को रेकर्ड। नेप्से बढेर 2900 बिन्दुभन्दा माथि पुग्दा 27 अर्ब बढीको कारोबार। हिमालयन इन्सुरेन्सको सबैभन्दा बढी सेयर खरिद बिक्री।
र एएफसी च्यालेन्ज लिगमा चर्च बोइज र भुटानको पारोले भोलि खेल्दै। पारोलाई विश्वकपको अनुभव बटुलेका खेलाडीको साथ सुखद नतिजा आउने चर्च बोइजको अपेक्षा। अब समाचार विस्तारमा। भारतीय विदेश सचिव विक्रम मिस्री दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। हिजो बिहान काठमाडौँ आइपुग्नुभएका सचिव मिस्री केही बेर अघि स्वदेश फर्कनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई दिने नेपाल भ्रमणमा उहाँले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीसहित उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट गर्नुभएको छ। स्वदेश फर्कनु अघि मिस्रीले आज परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्धका विविध पक्षहरूका साथै आर्थिक एवं विकास सहायता तथा आयोजनाहरू लगायतबारे छलफल भएको थियो। वार्ताका क्रममा मन्त्री डाक्टर राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रुटको उपलब्धताका लागि सचिव मिस्री मार्फत भारत सरकारसँग कुरा उठाउनु भएको छ। नेपालले खास गरी भैरहवा र पोखरा विमानस्थल नियमित सञ्चालनमा हवाई रुटको चुनौती भोगिरहेको छ। यस्तै यसअघि सचिव मिस्री र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहबीच भेटवार्ता भएको छ। आज बिहान सहरी विकास मन्त्रालयमा भएको भेटमा मिस्रीले उपप्रधानमन्त्री सिंहलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना दिनुभएको छ। भेटमा सहरी विकास, फोहोर मैला व्यवस्थापन, बागमती, विष्णुमती लगायतका नदीको स्वच्छताका विषयमा नेपाल भारतबीच हुन सक्ने सहकार्यका विषयमा छलफल भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा नै लागेको आरोप लागेको छ। आफ्नै पार्टीका अभिभावक प्रधानमन्त्री बन्ने रेसमा हुँदा साँच्ची नै महामन्त्रीहरू त्यसको तगारो बनेका हुन् त? एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवा तीनवटा समीकरण फेरिसक्दा पनि प्रधानमन्त्री बन्न सकेका छैनन्। सत्ताको खेलमा तीन समीकरणमा दोस्रो र तेस्रो दलका नेताले प्रधानमन्त्री खाइरहँदा देशकै ठूलो दलका नेता बनेका देउवाको हात पनि खाली नै छ। देउवाले प्रधानमन्त्रीको कुर्सीसम्मको बाटो तय गर्दै गर्दा पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नै तगारो बन्न लागेको विश्लेषण सुरु भएको छ। कांग्रेस र माओवादीकै समीकरणले स्थायित्व पाइरहेको भए प्रधानमन्त्रीको कुर्सी देउवाको मुखैमा थियो। तर देउवाले प्रधानमन्त्री खाने डरमा रहेका महामन्त्रीहरू नै निरन्तर प्रतिपक्षमा उभिएपछि देउवा प्रचण्डको सुमधुर सम्बन्धमा दरार पैदा भएको कांग्रेसका नेताहरूकै भनाइ छ। अहिले पनि महामन्त्रीले त्यही हत्कण्डा अपनाएर देउवा ओलीको सम्बन्धमा फाटो ल्याउन खोजेको देउवा पक्षको आरोप छ। महामन्त्री द्वय गगन र विश्वप्रकाशले पार्टीको केन्द्रीय बैठकमा गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको विषय उठाएर सभापतिलाई प्रधानमन्त्री बन्नबाट रोक्न खोजेको भन्दै बिहिबारको बैठकमा केन्द्रीय सदस्य मोहन बस्नेतले आरोप लगाएका थिए। बस्नेतले लगाएको आरोपलाई बल पुग्ने गरी नै महामन्त्री विश्वप्रकाशले पनि गठबन्धन टुट्ने डरमा विमति उठाउन नछोड्ने भन्दै काउन्टर दिएका छन्। कमरेड केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ला भनेर कांग्रेस मौन बस्न नसक्ने भन्दै उनी प्रतिपक्षकै किताबमा उभिएका छन्।
पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति फेल होला भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री भइरहेका भए सभापति देउबा नै प्रधानमन्त्री हुने पक्का थियो। तर समीकरण बदलिएपछि फेरि देउबाको प्रधानमन्त्री बन्ने सपना पनि 2 वर्षको लागि लम्बिएको छ। त्यसबीचमा पनि सके सरकारकै विरोधमा बोलेर ओली देउबाको सम्बन्धमा तिक्तता ल्याउन प्रयास गर्ने, नसके पनि विधानै सच्याएर भए पनि देउबालाई प्रधानमन्त्री बन्नबाट रोक्ने गरी विश्वप्रकाशले बैठकमा प्रतिवेदन पेश गरेका हुन्। महामन्त्री शर्माले आफ्नो प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने उल्लेख गर्दै 2 पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव गर्नुले पनि महामन्त्रीको चाल छर्लङ्ग हुन्छ, जसमा देउबा पत्नी आर्जु राणाले पार्टी सभापतिलाई प्रधानमन्त्री बन्न रोक्ने गरी संविधान विपरीत प्रस्ताव ल्याएको भन्दै विरोध जनाउँदा पार्टी प्रवक्ता प्रकाश शरण महतले पनि 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नमिल्ने प्रस्ताव देउबालाई प्रधानमन्त्री हुन नदिने रणनीतिका साथ ल्याएको ठोकुवा गरे। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले पार्टीभित्र तानाशाही शासन नचल्ने हुँदा जो कोही खुलेर आफ्ना नेताका पक्षमा उभिन सक्ने इतर पक्षको तर्क छ। कांग्रेसमा देखिएको स्पष्ट दुई धारबीच संसदीय दलका नेताहरूले आफ्ना अनुकूलका नेता प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्नु लोकतान्त्रिक पद्धति भएको र महामन्त्रीहरूले देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न खोज्नुलाई अन्यथा लिन नपर्ने शेखर गगन समूहका नेता बताउँछन्।
त्यो त स्वाभाविक प्रक्रिया हो नि। लोकतान्त्रिक पार्टीभित्र तानाशाहको जस्तो त प्रकृति हुँदैन नि। तपाईँहरूले त्यो परिकल्पना नगर्नुहोस्। रासोपा पार्टी जस्तो महामन्त्रीलाई पार्टीबाट निकालिदिने, ओलीको जस्तो आफ्नो समकालीनहरूलाई पार्टीभित्र निकाल्ने, प्रचण्ड जस्तो चुइक्क आवाज निकाल्ने भन्ने हाम्रो पार्टीभित्र हुँदै हुँदैन। होइन, उहाँहरू मात्र रोक्ने कुरा होइन नि त, अरू पनि त सांसद छन्। उहाँहरू पार्टीको महामन्त्री हुनुहोला, शेखर दाइ वरिष्ठ नेता हुनुहोला, अरू पनि त सांसद हुनु। संसद दलको नेतामा त सांसदहरूले भोट हालेर दलको नेता बनाउने, त्यो मान्छे प्रधानमन्त्री बन्ने। त्यसैले त्यो वातावरण आफ्नो पक्षमा आफूले चाहेको मान्छे बनाउने, शेखर दाइलाई बनाउन खोज्नु त आफ्नो पक्षमा बनाउनु खोज्नु त लोकतान्त्रिक पद्धतिभित्र त्यसलाई अन्यथा लिनु जरुरी छैन।
सभापति देउवासँग महामन्त्री द्वय गगन र विश्वप्रकाशको सम्बन्ध 14औं महाधिवेशनबाट नै बिग्रिएको थियो, जसमा गगन शेखरको प्यानलबाट लड्दा विश्वप्रकाश अन्तिममा आएर प्रकाश मान सिंहको प्यानलबाट महामन्त्रीमा निर्वाचित भएका थिए। त्यसपछि पनि सभापति र महामन्त्रीहरूको टकराव रोकिएन। संसदीय दलको नेतामा देउवालाई चुनौती दिँदै गगन चुनावमा लडे। चुनाव हारेपछि पनि सभापतिको प्रत्येक कदममा गगनको असन्तुष्टि रहँदै आएको छ। देउवालाई प्रधानमन्त्री हुनबाट रोक्ने गरी महामन्त्रीले ल्याएको प्रस्तावले पार्टीभित्र ठुलै खैला वैला मचिँदा त्यसको नोक्सान पार्टीले नै भोग्नुपर्ने कांग्रेसलाई नजिकबाट बुझ्नेहरूको तर्क छ। बीपीले स्थापना गरेको नेपाली कांग्रेसबारे विद्यावारिधि गरेका प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की पार्टीभित्र देखिएको द्वन्द्वलाई छोडेर अघि बढ्नुपर्ने बताउँछन्।
किनभने दुईजना महामन्त्रीले प्रस्ताव बनाउने हो होइन। अब शेरबहादुर देउवाको त्यहाँ पार्टीमा 80% मेजोरिटी छ होइन, एकलौटी उनले जे भन्यो त्यही हुने खालको परिस्थिति अहिलेसम्म छ। अब तर त्यहाँका धेरै नेताहरूले के फिल गर्दैछन् भन्दाखेरि यो चिजलाई अब छोडेर जानुपर्छ भन्ने क्रमशः बिस्तारै पार्टीलाई क्षति छ, तपाईँलाई ठुलो क्षति पार्टीले बेहोरिरहेको अवस्था हामीले बुझ्ने, बाहिरबाट खोज अनुसन्धान गर्ने, कङ्ग्रेसलाई हेर्ने मान्छे, अध्ययन गर्ने, रिसर्च गर्ने मान्छेहरूले के कुरा बुझिरहेको छौँ त भन्दाखेरि त्यो चिजले पार्टीलाई क्षति गरेको छ, त्यसमा शङ्कै छैन।
गगन विश्वकै कारण देउवा प्रधानमन्त्री बन्नबाट वञ्चित भइरहेको पार्टीभित्र घटेका राजनैतिक घटनाक्रमले दर्शाएकै छ। सभापति देउवाको प्रत्येक कदममा काँडा बनेर महामन्त्रीहरू नै उभिरहेका छन्। अब पनि ओलीलाई चिढ्याएर र प्रस्तावको भरमा देउबाको प्रधानमन्त्री बन्ने सपनामा पानी खन्याउने गृहकार्यमा उनीहरू जुटेको देउबा पक्षका नेताहरू बताइरहेका छन्। कांग्रेसभित्र देखिएको महामन्त्री र सभापतिको द्वन्द्वको नोक्सान अन्ततोगत्वा पार्टीले नै बेहोर्नुपर्ने निश्चित छ। घरभित्रको झगडाको फाइदा छिमेकीले लिए जस्तै कांग्रेसको द्वन्द्वले एमालेलाई भने फाइदा पुग्नेमा कुनै शङ्का छैन।
निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचन आउँदो मङ्सिरको तेस्रो साता गर्दा उपयुक्त हुने सुझाव दिएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियासहित आयुक्तहरू बीचको छलफलमा सो प्रस्ताव राखिएको हो। अहिले किर्तिपुर नगरपालिकाका प्रमुखसहित 34 पद रिक्त छ। प्रधानमन्त्री ओलीले जाडो मौसम अगावै हुने गरी निर्वाचनको मिति तय गर्नुपर्ने बताउनु भएको छ। उहाँले निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गरेको सचिवालयले जनाएको छ। आयोगले मिति घोषणा अघि सम्बन्धित तहमा मतदाता नावली अद्यावधिकका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यक भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भएको बताउनुभयो।
उहाँले परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो।
अहिले परिस्थिति धेरै बदलिएको छ। सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्प गर्न आवश्यक रहेको बताउनुभयो।
मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाका परिषदले युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विकास तथा नवप्रवर्तक सिप र दक्षताका लागि परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सबै नेपाली समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा रहेको बताउनु भएको छ। उहाँले समृद्ध नेपाल सुखी नेपालीको महाअभियान पुरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले परिणाम दिने गरी काम गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मुलुकमा विद्यमान निराशा र न्यूनतालाई चिर्ने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिँदै उहाँले त्यस्तो गर्न नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाइदिने चेतावनी समेत दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकार र सरकारी निकायमाथि उठेको प्रश्नको जवाफ दिने गरी काम सम्पादन गर्नुपर्नेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सम्पादन गरिसक्ने कामको विवरण सबै मन्त्रालयसँग खोजेको उल्लेख गर्दै मन्त्री भण्डारीले आफूहरूले 15वटा काम सम्पन्न गरिसक्ने बताएकोले त्यसलाई पूरा हुने गरी काम गर्न विशेष ध्यान दिन पनि मन्त्रालयका कर्मचारीलाई आग्रह गर्नुभयो।
सबै मन्त्रालयसँग अब एमओयु गर्नुहुन्छ। तोकिएको काम हिजो मात्रै मन्त्रालयले सक्ने 5वटा काम 3 महिनामा सक्ने कामको खोजी गर्नु भएको छ। हामीले 15वटा काम देखाएका छौँ। अब प्रत्येक 15 दिनमा प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ।
मन्त्री भण्डारीले सरकारले मन्त्री सचिवहरूका सबै उच्च पदस्थ कर्मचारीहरूको दैनिक कामको मूल्याङ्कन गर्ने पनि बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पर्सि बुधबार विश्वासको मत लिने हुनुभएको छ। गत साता मुख्यमन्त्री नियुक्त हुनुभएका शाहले प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै बुधबारका लागि विश्वासको मत प्रयोजनका लागि व्यवस्थापन गरिदिन आग्रह गर्नुभएको हो। प्रदेशसभाले बैठकको समय निर्धारण गर्न भने बाँकी रहेको छ। कांग्रेस एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका शाहले विश्वासको मत लिइसकेपछि चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व छाड्न दबाव बढेको छ। 9 वर्षपछि प्रतिपक्षी कित्तामा पुगेसँगै झस्किएको माओवादीले पार्टी पुनर्निर्माणबारे गरिरहेको बहसका बीच अध्यक्षमाथिको दबाव अर्थपूर्ण देखिन्छ, जसले प्रचण्ड चौतर्फी घेराबन्दीमा पर्दा के उनले नेतृत्व छाड्लान् त? के छ उनीसँग विकल्प? एक रिपोर्ट।
जारी स्थायी समिति बैठकमा नेतृत्वमाथिको प्रश्न चर्को बनेपछि नेकपा माओवादी केन्द्रमा हलचल आएको छ। यसले प्रहारको केन्द्रमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घेराबन्दीमा पर्दा उनी विरुद्ध आगो उकल्ने बलिया देखिएका छन्। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै आक्रोशित सुनिएका उनीहरूले सही विधि प्रणाली बनाउन जोड दिएका छन्, जसको अग्रपंक्तिमा उपमहासचिव जनार्दन शर्मा देखिँदा उनले त नेतृत्व हस्तान्तरणको विकल्प लिखित रूपमै सुझाएका हुन्। उनका अनुसार प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न बाँकी समय उनको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित सांगठनिक क्षेत्रको भूमिका उनले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने विषय हस्तान्तरणको विकल्प अन्तर्गत छ। त्यस्तै प्रचण्ड संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने तथा हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने विकल्प अर्थात् नेतृत्व पुस्तान्तरणको विकल्प समेत छ। हालको केन्द्रीय समिति भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्ने तेस्रो विकल्प शर्माले दिएका छन्। जुन विकल्पकै समान हुने गरी यसअघि नै हरिबोल गजुरेलले प्रस्ताव अघि सारेको उदाहरणका बीच अर्का उपमहासचिव वर्षमान पुन समेत यही बाटोमा छन्, जसले प्रचण्ड चौतर्फी घेराबन्दीमा पर्दा ओन्सरी घरती लगायतका नेताहरूले पार्टीमाथि तस्करीको ट्याग लगाउन अध्यक्षले नै सहयोग गरेको आशय व्यक्त गरेका छन्। यसले माओवादीमा प्रचण्ड भर्सेस अन्य नेताकै अवस्था बन्दा उनैले भिडाएका दुई महासचिव नै एक ठाउँमा उभिने अवस्था बनेको हो।
अध्यक्ष, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन। टेन्सन हामीलाई हो।
यसरी हेर्दा प्रचण्डले आफ्नो 36 वर्ष नेतृत्व छोड्नुको विकल्प नभएकै रूपमा यसलाई विश्लेषण गरिएको छ। तर विगतमा हेर्दा धोबीघाटमा प्रचण्डलाई घेराबन्दी गर्दा मोहन वैद्य विरुद्ध बाबुराम भट्टराई प्रयोग भयो भने वैद्यले नै पार्टी छोडे। त्यस्तै जनयुद्धकालीन संरचनाले अब माओवादी नचल्ने बताएका डाक्टर बाबुराम भट्टराईले समेत नयाँ शक्ति बनाउनु पर्यो। नेतृत्वकै लडाईँका कारण तत्कालीन नेकपा फुट्यो भने ओली प्रचण्ड आफ्नै बाटो लाग्ने अवस्था बन्यो। यसले प्रचण्डलाई त घाटा भएन, बरु एमाले टुक्र्याउन भ्याए, अर्थात् मुद्दा र आकारमा सङ्कटमा रहे पनि प्रचण्ड फाइदामै छन्। यही कारण 36 वर्षदेखि उनी निरन्तर नेतृत्वमा रहँदा उनीसँग भिड्न खोज्नेहरू नै साइड लाग्नु परेको छ। अहिले चर्किएको दबावमा समेत उनी बाहिर सोचे जस्तो प्रभावित हुने अवस्था भने देखिँदैनन्। त्यसका लागि यसअघि शर्मा र पुनलाई महासचिवमा भिडाएर देव गुरुङलाई अघि सारेका उनका लागि एक अस्त्र बाँकी नै छ, जहाँ अहिले वर्षमान पुन नरम सुनिँदा केही समय अघिसम्म प्रचण्डको नेतृत्वमाथि प्रश्न गर्ने नारायणकाजी श्रेष्ठ समेत चुप छन्, जसले केवल जनार्दन मात्र आक्रोशित पात्रका रूपमा देखिँदा फेरि वर्षमान बोकेर विरोधी आवाज सानो बनाउन सक्ने फाइदामै प्रचण्ड देखिन्छन्। यसले प्रचण्डलाई सोचे जस्तो साइजमा ल्याउने अन्य नेताहरूको सपना पूरा हुने सम्भावना कम देखिन्छ, तर अरूलाई भिडाएर शक्ति आर्जन गर्ने विगतको जस्तो सहज फाइदामा भने प्रचण्ड पनि छैनन्।
कुरा पुरा को मान्छे आउँछ होइन, व्यक्ति आएर अलिकति फेरबदल केही गर्न सक्छ, तर मुख्य कुरा त सिङ्गो देश र समाजलाई हाँक्ने विचारको समस्या हो त्यो त होइन। त्यस कारण माओवादीभित्र मान्छे फेरिएर त्यो पार्टीको जुन गति हुँदैछ त्यो गतिमा दुर्गति क्या एक प्रकारको जुन दुर्गति हुँदै गइराखेको छ त्यो दुर्गतिमा कुनै फेरबदल आउँदैन।
हुन त केही दिनमै माधव कुमार नेपाल, भीम रावल, नेत्र विक्रम चन्द विप्लव र वामदेव गौतम एक ठाउँमा उभिने चर्चा समेत छ, जसले माओवादी हाराहारीको शक्ति निर्माण हुने र त्यसपछि बाँकी प्रक्रिया अघि बढ्ने टिप्पणी भइरहेको छ। यसपछि पार्टी एकीकरण भए मात्र यो बहस प्रचण्ड माधवतर्फ अघि बढ्ने सम्भावना बढी छ। यसले विशेष महाधिवेशन यसै टर्नेछ भने पार्टी चलाउन गाह्रो परिरहेकाहरूको उद्धार समेत हुनेछ। फलत प्रचण्डले यसलाई अर्को अस्त्र बनाउन सक्ने चर्चाका बीच कठिन अवस्थामा खेल्ने प्रचण्ड प्रवृत्ति यो पटक कति सफल रहन्छ आगामी दिनहरूले निर्धारण गर्नेछ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भदौ 7 गतेसम्मका लागि स्थगित भएको छ। साउन 23 गतेबाट सुरु भएको बैठकमा 11वटा विभिन्न प्रस्तावित विषयहरूमाथि नेताहरूले बोल्ने क्रम जारी छ। सोमबारको बैठकमा केन्द्रीय सदस्यहरूले बैठकका एजेन्डामाथि केन्द्रित रहेर आफ्नो धारणा राखेका थिए। त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी, वन तथा वातावरण मन्त्री एनबहादुर साई र ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङले बैठकमा आफ्नो धारणा राख्नु भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय कार्य समितिको अर्को बैठक भदौ 7 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। जम्बो मन्त्री परिषद गठन गरेको भन्दै समाजवादी युवा सङ्घ र समाजवादी विद्यार्थी युनियनले मधेस सरकार विरुद्ध सिटी जुलुस निकालेर विरोध जनाएको छ। जसपा नेपाल निकटको युवा संगठन तथा विद्यार्थी संगठनले संयुक्त रूपमा मधेस सरकारको जम्बो मन्त्री परिषदलाई सानो आकारको बनाउन माग गर्दै जनकपुर धाम नगरभित्र सिटी जुलुस निकालेर विरोध गरेको हो। आफूहरूले कुर्सी जुलुस निकालेर मधेस सरकारलाई जम्बो मन्त्री परिषदलाई सानो आकारको बनाउनका लागि खबरदारी गरे पनि आफूहरूको माग नसुनेकाले सिटी जुलुस निकालेको समाजवादी युवा संघ मधेसका कार्यवाहक अध्यक्ष कमलेश यादवले बताउनुभयो। प्रहरीले अवरोध गर्न खोजेपछि युवा विद्यार्थीहरूले प्रहरीको घेरा निस्तेज पार्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि पुगेर विरोध गरेका छन्। बाँसबारी स्थित चाँदबाग स्कुलले अतिक्रमण गरेको जग्गा खाली गराउन काठमाडौँ महानगरपालिकाले थप 7 दिनको अल्टिमेटम दिएको छ। सरकारी जग्गा हडपेर चाँदबाग स्कुलको नाममा लगिएको जग्गा मालपोत कार्यालय दिल्ली बजारले सरकारका नाममा कायम गरेपछि खाली गराउन महानगरपालिका सक्रिय भएको हो। मालपोत कार्यालय दिल्ली बजारका अनुसार कित्ता नम्बर 58 को 487 वर्गमिटर क्षेत्रफलको जग्गाको लाल पूर्जा सरकारको नाममा कायम गरिसकिएको छ। आज महानगरको नगर प्रहरी बल स्कुलको जग्गा खाली गराउन भन्दै पुगेको थियो। 2 दिनभित्र खाली गराउन भनेर पुगे पनि पछि समय थप गरिएको महानगर प्रहरी बलले जनाएको छ।
अब पालो आर्थिक समाचारको। शेयर बजारको कारोबार रकममा आज उच्च रेकर्ड कायम भएको छ। हिजो शेयर बजार कारोबार रकममा राखेको उच्च रेकर्ड आज तोडिएको हो। आज बजार मापक नेप्सेको कारोबार रकम 27 अर्ब 24 करोड रुपैयाँमा कारोबार भएको छ। कारोबारमा नयाँ रेकर्ड बनाउँदा नेप्से परिसूचक 70.81 अङ्कले बढेर 2931.65 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 339 कम्पनीको 6,48,76,000 किता सेयर खरिद बिक्री हुँदा 27 अर्ब 24 करोड बराबरको कारोबार भएको हो। कारोबार रकमले नयाँ रेकर्ड बनाउनुको साथै आज 30 महिना यताकै नेप्से परिसूचक पनि माथि पुगेको हो। आज कारोबार रकमको आधारमा हिमालयन रिइन्सुरेन्सको सबैभन्दा धेरै 1 अर्ब 22 करोड 80 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो बाँकी समाचारको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरणबारे आएको प्रस्तावमा सबै विषयहरू हल भएर जाने बताउनु भएको छ। उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा पेश गरेको 14 पृष्ठको लिखित प्रस्तावमाथि प्रतिक्रिया दिँदै उहाँले केही नहुने र सबै मिलेर जाने बताउनु भएको हो। उपमहासचिव शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई पार्टी नेतृत्व छाड्न सुझाव दिनुभएको थियो।
अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन।
यस्तै बैठकमा बोल्ने नेताहरूले कमिटीको आकार घटाउनुपर्ने सुझाव राखेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभएको छ। माओवादीको स्थायी कमिटी बैठक शुक्रबारबाट जारी छ। भोलि बिहान 11 बजे पनि बैठक बस्ने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने औपचारिक भ्रमण सकाएर स्वदेश फर्किएका छन्। विदेश सचिवमा नियुक्त भएपछि छिमेकी मुलुकहरूको भ्रमणमा निस्कने परम्परा अनुसार उनी नेपाल भ्रमणमा आएका हुन्। यद्यपि विशेष एजेन्डा बिनै शिष्टाचार भ्रमणमा आएका उनीसँग भेट गर्नु स्वाभाविक भए पनि मुलुकको कूटनीतिक प्रोटोकल नै जोगाउन असफल नेताहरूको लज्जास्पद चरित्र फेरि एकपटक उदाङ्गो बनेको छ। एक रिपोर्ट।
भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको नाडी छामेर स्वदेश फर्किएका छन्। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा आइतबार बिहान काठमाडौँ ओर्लिएका मिश्रीले 2 दिने नेपाल बसाइमा नेपालस्थित भारतीय राजदूतावासमा वृक्षारोपण, पशुपतिनाथ मन्दिरको दर्शनदेखि नेपाल भाषा परिषदको नवनिर्मित भवन उद्घाटनसम्मका कार्यक्रममा सहभागिता जनाए। यस क्रममा उनले उच्चस्तरीय राजनीतिक भेटवार्तामा छलाङ नै मारे।
कूटनीतिक प्रोटोकलको धज्जी उडाउँदै समकक्षीसँगको भेटलाई अन्तिममा राखेर उनले सिधै शीतल निवासबाट शिष्टाचार भेटघाट थाले। कूटनीतिक प्रोटोकल अनुसार समकक्षीबाट भेट गर्नुपर्ने हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेट लगत्तै सिंहदरबार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरे। त्यसपछि मिश्रीको रोजाइमा विपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परे। आइतबार साँझ नै उनी प्रचण्डको निजी निवास खुमलटार पुगे। प्रचण्डसँगको शिष्टाचार भेटपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबासँग बुढानीलकण्ठमा भेट गरे। शिष्टाचार भेटमा मिश्रीले भारतीय नेतृत्वको सन्देश सुनाएका छन्। विदेशी सचिवमा नियुक्त भएपछि छिमेकी मुलुकहरूको भ्रमणमा निस्किने परम्परा अनुसार नेपाल भ्रमणमा आएको भनिएका मिश्रीको भ्रमण द्विपक्षीय उच्चस्तरीय भेटघाटमा नेपाल भारत सम्बन्ध र द्विपक्षीय हितका सवालमा चर्चा भए। भेटका क्रममा प्रधानमन्त्री ओलीले समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो समेत मिश्री मार्फत पठाएका छन्। शीर्ष नेताहरूको निवास चाहना भएका विदेश सचिव मिश्रीले सोमबार नेपाल सरकारका मन्त्रीहरूको चोटा कोठामै पुगेर भेट दिए। बिहानैदेखि भेटघाटमा भ्याइ नभ्याई विदेश सचिव मिश्रीले उपप्रधानमन्त्री द्वय प्रकाश मान सिंह र विष्णु प्रसाद पौडेलसँग छुट्टा छुट्टै भेट गरे। गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा देउवासँग पनि उनले भेटवार्ता गरे। विशेष एजेन्डा बिनै शिष्टाचार भ्रमणमा आएका मिश्रीसँगको भेटमा परराष्ट्र मन्त्री राणाले भने एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रुट उपलब्ध गराउन आग्रह गरिन्। कूटनीतिक प्रोटोकल अनुसार समकक्षीबाट शिष्टाचार भेट गर्ने परम्परा रहे पनि मिश्रीले सिधै शीतल निवासबाट भेटवार्ता थालनी गर्दा उनको भेटघाटको सूचीको अन्तिममा परराष्ट्र सचिव सेवा लम्साल परिन्। अन्तिममा परराष्ट्र सचिवसँग भेट गर्दै आफ्नो 2 दिने नेपाल बसाई बिट मारेर विदा भएका छन्। विदेश सचिव स्तरीय भेटमा दुई देश बीचमा विगतमा भएका सहमतिहरू तथा सहयोगमा सञ्चालित विभिन्न कार्यक्रमलाई अझ प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। नेपाल भारत सम्बन्धका सबै पक्षहरूको बीचमा समीक्षा गर्ने र आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने विषयमा समेत छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्बन्ध सुधारका नाममा नेपालका राजनीतिक नेतृत्वले मिश्रीलाई गरेको स्वागत र भेट भने कूटनीतिक रूपमा शोभनीय नभएको टिप्पणी भइरहेको छ। विदेश सम्बन्ध सञ्चालन र कूटनीतिक मर्यादाको ख्याल नगरी कूटनीतिक प्रोटोकल नै मिचेर मन्त्रीको कोठा चोटा शीर्ष नेतृत्वको कार्यकक्षमा पुगेका एक कर्मचारीका लागि बिछ्याइएको रेड कार्पेट र नेताहरूको नतमस्तक प्रवृत्ति उदाङ्गो भएको छ। यस घटनाक्रमले नेताहरूको लम्पसारवादले हद नागेको छ। यसलाई शीर्ष नेतृत्वले नै प्रश्रय दिएको जानकारहरूको तर्क छ।
पहिले चाहिँ आफ्नो काउन्टर पार्टलाई भेट्नुपर्छ, त्यसपछि काउन्टर पार्टभन्दा माथि त्यससँग सम्बन्धित परराष्ट्र मन्त्री भनौँ न, त्यसपछि होइन अरू अरू मन्त्रीजीहरू को को छन् त्यसरी भेट्नुपर्छ। र चिफ एक्जिक्युटिभ मुख्य कार्यकारी प्रमुख कार्यकारी प्रमुखलाई भेट्ने चाहिँ अन्तिममा हो, बुझ्नु भएन? त्यो उहाँको समकक्षीसँग के वार्ता भयो, त्यसपछि अरू मन्त्रीजीहरूसँग के वार्ता भयो, त्यसको समष्टिगत नोट जिस्ट हाम्रो कार्यकारी प्रमुख प्रधानमन्त्रीजी कहाँ पुग्छ।
विदेश सचिव मिश्रीका यी भेट समाचार बनेका र सामाजिक सञ्जालमा सार्वजनिक भएका तस्बिरबाट पुष्टि भएका भेट मात्र हुन्। विगतमा भारत, चीन वा अन्य मुलुकबाट उच्चस्तरीय प्रतिनिधिमण्डल आउँदा होटलको कोठा कोठा धाउने परम्पराले यो पटक निरन्तरता पाएन होला त? भेटवार्ता र छलफलका क्रममा फोटो खिचाउने हम्मे हम्मे परेका विदेश सचिव मिश्रीले पर्दा पछाडि कतिलाई भेट दिए? यति धेरै भेटको अर्थ के? प्रश्न उठ्नु स्वाभाविक छ। नेपालमा फेरिएको सत्ता समीकरण र एमाले कांग्रेस गठबन्धनको सरकार बनेपछि भएको विदेश सचिवको भ्रमणलाई अनेक तवरबाट अर्थ्याउन थालिएको छ। विदेश सचिवमा नियुक्त भएपछि भुटान पुगेका उनी त्यसपछि नेपाल आएका हुन्। मिश्रीको नेपाल यात्रा पूर्व निर्धारित नै भए पनि बंगलादेशको पछिल्लो राजनीतिक अवस्थाले तनावमा रहेको भारतबाट भएको उच्चस्तरीय भ्रमण महत्त्वपूर्ण छ। हिन्दुत्वको विषयदेखि बीआरआई के गर्ने भन्ने बहस नेपालमा तीव्र छ। संविधान संशोधन गर्ने तयारीमा दलहरू छन्। द्विपक्षीय सम्बन्ध सुधारको दृष्टिले विदेश सचिव मिश्रीको नेपाल भ्रमण आफैमा महत्त्वपूर्ण मान्न सकिन्छ। तर मिश्रीको नेपाल यात्रा र यत्तिका भेटघाटले विगतमा टकरावपूर्ण रहँदै आएको प्रधानमन्त्री ओली र भारतबीचको सम्बन्ध सुधार होला? भारतबाट अतिक्रमित भूमि चुच्चे नक्सामा समेटिएका प्रधानमन्त्री ओलीले ती भूभाग फिर्ता ल्याउँदै सीमा समस्या सुल्झाउन सक्लान्? यी प्रश्नहरूको जवाफ अहिले नै आउन नसके पनि दुई देशबीच देखिएका समस्या सुल्झाउन अपरिहार्य बनेको छ।
Trade deficit plus trust deficit, दुईटा देशहरूको बिचमा चाहिँ नेताहरूको बिचमा कहिले कहिले चाहिँ कुनै चिजलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरूलाई, क्षेत्रीय घटनाहरूलाई लिएर चाहिँ अविश्वासको वातावरण पनि छ। त्यसलाई चिर्ने सिलसिलामा पनि यो उपयोगी हुनुपर्दछ भन्ने मलाई लाग्छ। र त्यही सिलसिलामा अब भारतको विदेश सचिवले चाहिँ नेपालको सबै तहको नेतृत्ववर्ग, राष्ट्रपतिदेखि लिएर परराष्ट्र सचिवसम्म, प्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्री उहाँहरूलाई पनि भेट्दै हुनुहुन्छ र यसले चाहिँ उहाँलाई नेपालको अवधारणा बुझ्नलाई सघाउ पुग्ला।
सिधै शीतल निवास छिरेका मिश्रीले नयाँ र वैकल्पिक शक्तिहरूलाई भने भेट गर्न जरुरी ठानेनन्। व्यस्तताका कारण उनले भेट दिएनन् कि आवश्यक ठानेनन्, यो विषय उनैले जानुन्। नेपालका नेताहरूको नाडी छामेर स्वदेश फर्किएका मिश्रीले कस्तो कूटनीति तय गर्छन् त्यो भने निकट भविष्यमा भारतले नेपालप्रति गर्ने व्यवहारले उजागर गर्ने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सहकारीको रकम अपचलनबारे छानबिन गरिरहेको संसदीय विशेष समितिले धमाधम कैदीबन्दीहरूसँगै बयान लिएको छ। समितिले विभिन्न सहकारीमा आबद्ध रहेका सञ्चालकसहित जेलबाट झिकाएर सोधपुछ गरिरहेको हो। आज civil saving and credit cooperative ठगीका अभियुक्त इच्छाराज तामाङ, राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष केबी उप्रेती र कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालक हिमालय विक्रम मल्ल ठकुरीलाई दिल्ली बजार कारागारमा झिकाएर सोधपुछ गरिएको छ। यस्तै समितिले सुमेरु सहकारीका सेयर सदस्य राजबहादुर सिंहसँग बयान लिएको छ। सिंहले आफ्नो निजी सम्पत्तिबाट समेत बचतकर्ताको रकम फिर्ताको व्यवस्था थालनी गर्ने बताएको समिति सभापति सूर्य थापाले बताउनुभयो। यही लक्ष्य अनुसार सहकारी संस्था पुनः सञ्चालन गर्ने योजनाका साथ नयाँ सञ्चालक समूह आएको सिंहले समितिमा बताएका छन्। राजबहादुर सिंह पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ हुन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत बिहारको जेहानाबाद स्थित बाबा सिद्धेश्वरनाथको मन्दिरमा भागदौड मचिँदा 7 जनाको मृत्यु भएको छ। भागदौडमा 35 श्रद्धालु घाइते भएका छन्। कतिपय घाइतेको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। साउन महिनामा बाबा सिद्धेश्वरनाथको मन्दिरमा जलाभिषेक गर्न भक्तजनहरूको भिड लाग्ने गर्दछ। आज साउनको अन्तिम सोमबार भएकाले गैरातीदेखि नै धेरै मानिसहरू बाबा सिद्धेश्वरनाथको पूजा गर्न पुगेका थिए। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफूलाई देशबाट लखेट्न विदेशी शक्तिको हात रहेको आरोप लगाएकी छिन्। विद्यार्थी आन्दोलनका कारण सत्ता नेतृत्व छाडेपछि उनको पहिलो प्रतिक्रिया बाहिर आएको हो। बंगलादेशबाट भागेर हाल भारतमा शरण लिइरहेकी हसिनाले आफू विरुद्ध विदेशी शक्तिले षड्यन्त्र गरेको ठोकुवा गरेकी हुन्। हसिनाले दावी गरे जस्तै के उनी विरुद्ध विदेशी शक्ति लागेका थिए? एक रिपोर्ट।
बंगलादेशमा चर्किएको विद्यार्थीहरूको एक महिना लामो आन्दोलनले 15 वर्षदेखि शासन सत्ता चलाइरहेकी शेख हसिना देश छाडेर भाग्नु पर्यो। आन्दोलन उत्कर्षमा पुगेपछि उनले राजीनामा दिएर गत सोमबार देश छाडेकी थिइन्। प्रधानमन्त्रीबाट सत्ताच्युत भएपछि भारतको शरणमा पुगेकी हसिनाले देशबाट लखेट्ने विदेशी शक्तिको हात रहेको दावी गरेकी छन्। भागेर भारत पुगेकी उनले सत्ताच्युत भएपछि पहिलो पटक यस्तो प्रतिक्रिया दिएकी हुन्। सेन्ट मार्टिन्स र बंगलादेशको खाडी अमेरिकालाई छाडेको भए म सत्तामा रहिरहन सक्थेँ, उनले भनेकी छन्। 3 वर्ग किलोमिटरको सेन्ट मार्टिन टापु दिए तत्काल आफूलाई सत्तामा फर्काउने प्रस्ताव आएको पनि उनले दावी गरेकी छन्। भारत निर्वासनमा रहेकी उनी अन्य मुलुक जान सक्ने आकलनका बीच आफ्नो धारणा सार्वजनिक गर्दै उनले आफू चाँडै स्वदेश फर्किने बताएकी छन्। उनले भनेकी छन्, म चाँडै फर्किनेछु, हार मेरो भए पनि जित बंगलादेशी जनताको हो। यसअघि हसिनाका छोरा सजीब वाजेद जोयले देशमा चुनाव घोषणा भएपछि स्वदेश फर्किने बताएका थिए। अन्तरिम सरकारले चुनाव गराउने निर्णय गरेपछि पूर्व प्रधानमन्त्री हसिना स्वदेश फर्किने उनको भनाइ छ। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको सेना समर्पित अन्तरिम सरकारका 16 जना सल्लाहकारले गत बिहिबार शपथ ग्रहण गरेका थिए। विद्यार्थी आन्दोलनका दुई नेता पनि अन्तरिम सरकारको सदस्य बनेका छन्। शेख हसिनाका बुबा शेख मुजिबुर रहमान र उनको परिवारका अधिकांश सदस्यको सन् 1975मा सैन्य कुका बेला हत्या भएको थियो। त्यति बेला हसिना र उनकी बहिनी विदेश यात्रामा रहेकाले बाँच्न सफल भएका थिए। त्यसपछि उनी भारत निर्वासनमा गए। सन् 1981मा उनी स्वदेश फर्किएका थिए। स्वदेश फर्किएपछि हसिना राजनीतिमा सक्रिय हुँदै आवामी लीग र देशको नेतृत्व गर्न सफल भएकी थिइन्। अरू राजनैतिक पार्टीसँग मिलेर प्रजातन्त्रका लागि सैन्य सरकार विरुद्ध गरेको आन्दोलनपछि हसिनाको राष्ट्रिय छवि बलियो बनेको थियो। सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बनेकी उनी त्यसपछिको निर्वाचनमा बेगम खालेदा जियासँग सन् 2001मा पराजित भइन्। सन् 2009 यता उनले निरन्तर बङ्गलादेशको सत्तामा रहँदै आएकी थिइन्। उनी बङ्गलादेशमा लामो समयसम्म शासन गर्ने नेतामा पर्छिन्। हसिना झन्डै 20 वर्ष बङ्गलादेशको प्रधानमन्त्री बनेकी छन्। लामो राजनीतिक सङ्घर्ष र सत्ता नेतृत्व सम्हालेका अनुभव उनीसँग रहेकाले अहिलेको अवस्थामा उनले राजनीतिबाट टाढा हुने सङ्केत देखिँदैन। 80को दशकमा भारत निर्वासनमा रहेकी हसिना अहिले पनि भारतकै शरणमा छिन्। यसपटक पनि उनी भारतबाट स्वदेश फर्किने तयारीमा छिन्, जसले गर्दा बङ्गलादेशमा आम निर्वाचन भएर सो निर्वाचनमा उनले चुनाव लड्ने वातावरण प्राप्त गरिन् भने फेरि पनि उनी सत्तामा फर्किन सक्ने सम्भावना भने जीवित देखिन्छ। जुन परिदृश्यले हसिनाका लागि सन् 1996कै घटना दोहोरिन सक्ने आकलन गरिएको छ। तर उनी विरुद्ध विपक्षीहरू एक ढिक्का भएर घेराबन्दीमा उत्रिन सक्ने ठूलो सम्भावना रहेकाले हसिनाको राजनीतिक भविष्य यस्तै हुन्छ भनेर किटान गर्न सक्ने अवस्था भने छैन। स्वदेश फर्किए लगत्तै उनीमाथि थुप्रै किसिमका मुद्दाहरू लाग्न सक्ने र जेल जानुपर्ने सम्मको अवस्था आउन सक्ने विश्लेषण पनि हुँदै आएका छन्।
अब पालो खेलकुद समाचारको। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले भोलि एएफसी च्यालेन्ज लिग प्लेअफमा भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकपको अनुभव बटुलेका पारोका खेलाडीलाई हराउने चुनौतीमा रहेको चर्च बोइजको तयारी कस्तो छ त? एक रिपोर्ट।
चर्च बोइज युनाइटेडले मंगलबार एएफसी च्यालेन्ज लिग प्लेअफमा भुटानको पारो एएफसीसँग प्रतिस्पर्धा गर्दैछ। यी दुई बीच साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा प्रतिस्पर्धा हुनेछ। 3वटा विश्वकप खेलिसकेका जापानका केइसुके होन्डा सहित 11 विदेशी खेलाडीको साथ पाएको पारो एएफसी चर्च बोइजका लागि चुनौती बन्न सक्नेछ। विलियम ओपोकी लगायत चर्चित खेलाडी पारोले यही प्रतियोगिताका लागि भित्र्याइएको छ। यद्यपि चर्च बोइजमा पनि नेपाली राष्ट्रिय टोलीका अधिकांश सदस्य छन्। त्यसैले मंगलबार चर्च बोइजले भुटानी प्रतिद्वन्दीसँग खेल्दा नेपाली राष्ट्रिय टोलीको झल्को दिनेछ। करिब एक महिनादेखि चर्च बोइजले यो प्रतियोगिताको तयारी गरेको छ। राष्ट्रिय टोलीबाट खेलेका खेलाडीबीच तालमेल मिलेकाले यस खेलमा प्रभावशाली प्रदर्शन गर्ने विश्वास चर्च बोइजका प्रशिक्षक बालगोपाल महर्जनलाई छ। 3 हप्ता भन्दा बढी समय भएकाले टिमको सन्तुलन मिलेको उनी बताउँछन्। खेलाडीले आफ्नो क्षमता र रणनीति अनुरूप खेल्न सके घरेलु समर्थकलाई सुखद नतिजा दिन सक्षम हुने प्रशिक्षक महर्जनको विश्वास छ।
They're physically fit, they're combined together, they play होइन, त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ, त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ। तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था छैन जस्तो लाग्छ होइन। कुनै ट्रायल मोडमा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने, तर हामी विगत 3 हप्ता 4 हप्तादेखि हामी कन्टिन्यू खेलिरहेका छौँ र फरेन प्लेयर 3जना मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई हामी राखेका छौँ होइन। त्यो अनुसार त्यतिमै पनि हामी जित्यौँ।
पारोले अहिले भुटानमा लिग खेलिरहेको छ। लिगमा पारो शीर्ष स्थानमा छ। उनीहरूबीच राम्रो तालमेल पनि मिलेको छ। साथै चर्च बोइजसँगको खेलका लागि पारोले जापानका 5 खेलाडी, युरोप र केही अफ्रिकन खेलाडीलाई भित्राउँदै थप बलियो बनाएको छ। एएफसीले विदेशी खेलाडी अनुबन्धमा सहज बनाएपछि पारोमा 11 विदेशी खेलाडी समेटिएका हुन्। चर्च बोइजले अफिसियल मैदानमा प्रशिक्षण गर्ने स्थान राम्रो पाउन सकेको छैन। पाहुना टोली पारोले प्रशिक्षण गर्दै आएको आर्मीको फुटबल मैदान खेल्न अयोग्य रहेको उल्लेख गरेपछि उसलाई दशरथ रंगशालामा प्रशिक्षण गर्ने अवसर दिइएको थियो। यता चर्च बोइजका कप्तान अनन्त तामाङले आफूहरू दशरथ रंगशालामा लामो समयदेखि खेल्दै आएकाले त्यहाँ प्रशिक्षण गर्न नपाए पनि केही फरक नपर्ने बताए। आफ्नो योजना र रणनीति अनुरूप खेल्न सके जुनसुकै मैदानको तयारीले पनि नतिजामा कुनै असर नपार्ने उनको भनाइ छ। साथै कप्तान अनन्तले विपक्षी टोलीमा जस्तो सुकै नाम भएका खेलाडी आए पनि आफ्नो टोलीप्रति पूर्ण विश्वास रहेको उल्लेख गरे।
सो हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ, हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। विगतको एक महिनादेखि हामी चाहिँ ट्रेनिङमा छौँ। सो टिमको चाहिँ फिजिकल्ली मेन्टली सबै स्टेटमा टिम चाहिँ एकदम राम्रो छ अहिले भनौँ।
पारोका प्रशिक्षक पुष्पलाल शर्माले यसपटक राम्रो तयारी र बलियो टोलीसहित आए पनि खराब मैदानका कारण चुनौती बन्न सक्ने बताए। उनले खराब मौसमका कारण प्रशिक्षण गर्ने मैदानको अवस्था नराम्रो रहेको उल्लेख गर्दै समयमा नै प्रशिक्षण गर्न नपाएको प्रति दुखेसो व्यक्त गरे। पछिल्लो सिजन मच्छिन्द्रसँग नतिजा सुखद नभए पनि यसपटक आफ्नो टोली बलियो रहेको र मंगलबार चर्च बोइजलाई कडा चुनौती दिने उनको विश्वास छ।
There are a lot of challenges. Obviously, the weather condition is one. After the weather, let's go to the ground. Ground condition is the next. Another challenge was, as expected, we were expecting such a thing would happen, and then yesterday for the official training too, we had some challenges where the arrangements were not made on time. So all these are challenges, but we take it positively.
पारोका कप्तान किनले वाङचुकले पछिल्लो पटक नेपाल भ्रमण सुखद नरहे पनि यसपटक राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। त्यसका लागि आफ्नो टोलीले राम्रो तयारी गरेको उल्लेख गरे। चर्च बोइज बलियो रहेको र त्यही अनुरूप उत्कृष्ट प्रदर्शन गर्ने कप्तान वाङचुकको विश्वास छ।
But hopefully we'll have a different result compared to last time. And we have prepared very well. I know we are playing against a stronger side, but I think we are also prepared 100%, and I think it will be a great match for everyone coming to watch the game tomorrow.
Paro playoff खेल्न गत शनिबार नेपाल आइपुगेको हो। यसबीच पाहुना टोलीले नेपालको मौसम अनुरूप प्रशिक्षण गर्न पाएको छ। पछिल्लो सिजनको तुलनामा यसपटक बलियो टोली रहेको पारो नेपालको नयाँ लिग च्याम्पियन चर्च बोइजका लागि चुनौती बन्न सक्ने आकलन गरिएको छ। अघिल्लो सिजन नेपालको मच्छिन्द्र क्लबले पारोलाई हराउँदै दोस्रो चरणको यात्रा तय गरेको थियो। त्यो सफलता जारी राख्न चर्च बोइजको बलियो टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। च्यालेन्ज लिग प्लेअफमा चार देशका लिग च्याम्पियनले खेल्दैछन्। शहीद स्मारक A division league champion church बोइजले भुटानी लिग च्याम्पियन पारो एएफसीसँग तथा किर्गिस्तानको लिग च्याम्पियन अफदिस एटा कान्टाले अफगानिस्तानको लिग च्याम्पियन क्लब अट्याक इनर्जीसँग खेल्नेछ। दुई विजेताले अघिल्लो चरणको यात्रा तय गर्नेछन्।
यो सँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। दुई दिने नेपाल भ्रमण सकेर भारतीय विदेश सचिव मिश्री स्वदेश फर्किए। कूटनीतिक मर्यादा मिचेर राष्ट्रपतिदेखि मन्त्रीहरूसँग भेट। नयाँ हवाई रुटका लागि परराष्ट्र मन्त्रीको पहल।
समस्याग्रस्त सहकारीका सञ्चालकलाई जेलबाटै झिकाएर छानबिन समितिको धमाधम बयान। पीडितको रकम फिर्ता गर्ने सुमेरुको दावी। फरार प्रतिवादी कानुनी दायरामा आउनै सकेनन्।
हल्ला गरिए जस्तो माओवादीभित्र द्वन्द्व नरहेको अध्यक्ष प्रचण्डको स्पष्टीकरण। कांग्रेसको केन्द्रीय समिति बैठक भदौ 7 गतेसम्म स्थगित। 94 केन्द्रीय सदस्यले धारणा राखे।
शेयर बजारको कारोबारमा एकपछि अर्को रेकर्ड। नेप्से बढेर 2900 बिन्दुभन्दा माथि पुग्दा 27 अर्ब बढीको कारोबार। हिमालयन इन्सुरेन्सको सबैभन्दा बढी सेयर खरिद बिक्री।
र एएफसी च्यालेन्ज लिगमा चर्च बोइज र भुटानको पारोले भोलि खेल्दै। पारोलाई विश्वकपको अनुभव बटुलेका खेलाडीको साथ सुखद नतिजा आउने चर्च बोइजको अपेक्षा। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।